नमस्कार। आज हामी नेपालको संविधानको विषयमा केन्द्रित रहेर यो भिडियो निर्माण गर्न गइरहेका छौँ। खास गरी यो भिडियो हाम्रो स्पेसल रूपमा भने विद्यार्थी साथीहरूका लागि महत्त्वपूर्ण हुनेछ। यो सामाजिक अध्ययन अन्तर्गत पढ्दै आइरहेका हामीले यो विषयलाई र यस्तै गरी लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षा र विद्यालय स्तरीय इक्जामका लागि एकदमै महत्त्वपूर्ण रहेको यो टपिक हो, यो नेपालको संविधान। खास गरी संविधान भनेको के हो, हामीले पहिले के बुझ्नुपर्छ भने संविधान भनेको के हो त्यो बुझ्नु आवश्यक छ। संविधान भनेको केवल एउटा व्यक्तिले मात्र होइन, सबै आम नागरिकका लागि एक विशेष रूपमा निर्माण गरिएको कानुन हो, जसलाई मुख्य रूपमा देशको राज्य सञ्चालनका निमित्त, देशको शासन प्रणाली सञ्चालन गर्नका निमित्त तयार गरिएको कानुनी दस्तावेज भनेको के हो? संविधान हो। यो अन्तर्गत विभिन्न किसिमका नीति नियमहरू बनाएका छन्, जसमा नेपालको संविधानमा 308 धारा, 9 अनुसूची, 35 भाग, 31वटा मौलिक हकहरू यहाँले पढ्दै आइरहनु भएको छ र हामी यी विषयवस्तुमा रहेर विशेष गरेर आजको भिडियो केन्द्रित गर्नेछौँ, जसमा नेपालको संविधानमा हामीले पढ्नुपर्ने मुख्य विषयवस्तु भनेको पनि संविधानको विशेषता, खास गरी संविधानभित्र के के कुराहरू पर्छन् र यो हामीले यी कुराहरूलाई कसरी केन्द्रित रहेर फोकस गर्ने र कसरी लेख्ने भन्ने विषयवस्तुमा रहेर हामी आजको भिडियो निर्माण गर्न गइरहेका छौँ। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। ल, यहाँ चाहिँ हाम्रो हेडिङ रहेको छ नेपालको संविधान भनेर हेडिङ हालिसकेका छौँ। देशको शासन सञ्चालन गर्नका लागि, देशको जुन चाहिँ हाम्रो के रहेको छ शासन, अर्को चाहिँ सञ्चालन गर्नका लागि, सञ्चालन गर्न तयार गरिएको कानुनी दस्तावेज, जुन चाहिँ कानुनी हो, यो चाहिँ कस्तो हो भने कानुनी दस्तावेज, दस्तावेज भनेको चाहिँ के रहेको छ, दस्तावेज भनेको चाहिँ के हो? संविधान हो। कानुनी दस्तावेज भनेको के हो? संविधान। दस्तावेजलाई संविधान भनिन्छ, लाई संविधान चाहिँ भनिन्छ। यसलाई के भनिन्छ? संविधान भनिन्छ, संविधान भनिन्छ। अर्को रूपमा के रहेको छ भने सार्वभौम सत्ताका मालिक। अर्को विषयवस्तुको रूपमा हामी यसलाई अर्को रूपमा कसरी भन्न सक्छौँ भने सार्वभौम सत्ताका मालिक, सार्वभौम सत्ता र राजकीय सत्ताका मालिक जनतालाई सार्वभौम ठानेर निर्माण गरिएको एक विशेष कानुनी दस्तावेज अर्थात् विशेष कानुनी संरचना भनेको चाहिँ संविधान हो। र अब हामीले खास गरी संविधान हामीले लेखिसकेपछि यसका विशेषताहरू के छन्, हामी यसको विशेषतामा केन्द्रित रहन चाहन्छौँ। विशेषताहरू अन्तर्गत पनि रहेका छन्। विशेषता भनेको चाहिँ अब संविधानका विशेषता लेखौँ है। संविधानका विशेषता अन्तर्गत पहिलो विशेषताका रूपमा के रहन्छ? राज्य सञ्चालनको मूल मेरुदण्ड भनेर चाहिँ हामी लेखौँ है। के भनौँ भनेपछि राज्य सञ्चालनको के रहेको छ, यो जुन चाहिँ सञ्चालनको, राज्य सञ्चालनको मूल मेरुदण्ड हो। यो भनेको के हो? मूल मेरुदण्ड चाहिँ हो। मूल के हो भनेपछि मेरुदण्ड हो, जुन चाहिँ के रहेको छ मेरुदण्ड चाहिँ मेरुदण्ड हो भनेर चाहिँ फर्स्टमा लेख्छौँ। ओ यसमा 308 धारा, यसमा 308 धारा 35 भाग 9 अनुसूची सूची र 31वटा मौलिक हक रहेका छन्। 31वटा के रहेका छन्? वटा मौलिक हक रहेका छन्, जुन चाहिँ के रहेका छन्? मौलिक अर्को चाहिँ हक रहेका छन्, मौलिक अर्को चाहिँ के रहेको छ? हक रहेका छन्, हक अर्को चाहिँ छन्, हक अर्को चाहिँ रहेका छन्, हक छन् भन्ने कुरा रहेको छ, हक छन् भनेर हामी यहाँ लेख्छौँ, हक छन्। अब अर्को रूपमा के रहेको छ भने संविधानमा अर्को व्यवस्था के गरिएको छ भने आवधिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ, जुन चाहिँ के गरिएको छ? आवधिक अर्को चाहिँ निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। आवधिक निर्वाचन प्रणालीको जुन चाहिँ निर्वाचन अर्को चाहिँ प्रणालीको व्यवस्था, जुन चाहिँ प्रणाली छ त्यो प्रणालीको चाहिँ के गरेको छ? व्यवस्था गरेको छ।
आवधिक निर्वाचन प्रणालीको व्यवस्था, आवधिक निर्वाचन प्रणालीको चाहिँ के रहेको छ, व्यवस्था गरिएको छ, व्यवस्था छ। यसै गरी अर्को चाहिँ के रहेको छ, तीन तहको राज्य संरचनालाई बाँडेको छ। यो हामीले जान्नु छ, तीन तहको राज्य संरचनामा आधारित। अर्को चाहिँ तीन तहको राज्य संरचनामा तीन तहको चाहिँ के रहेको छ, तीन तहको अर्को चाहिँ राज्य संरचना रहेको छ। यो के रहेको छ, राज्य संरचना चाहिँ रहन्छ। राज्य संरचना भन्ने कुरा हुन्छ, संरचना राज्य, अर्को राज्य संरचना चाहिँ रहेको छ, संरचना रहेको छ, तीन तहको राज्य संरचना रहेको छ। यसै गरी अर्को रूपमा के रहेको छ, राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ। राष्ट्रपति, अर्को राष्ट्रपति तथा उपराष्ट्रपतिको व्यवस्था गरिएको, जस्तै उपराष्ट्रपतिको व्यवस्था। त्यसपछि अर्को रूपमा के गरिएको छ भनेपछि अर्को रूपमा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको वा समुदायको हुनुपर्ने व्यवस्था पनि यसमा रहेको छ। राष्ट्रपति वा उपराष्ट्रपति फरक फरक लिङ्गको हुनुपर्ने, जस्तै के रहेको छ, फरक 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 लिङ्ग, फरक फरक अर्को चाहिँ लिङ्गको वा समुदायको हुनुपर्ने, जुन चाहिँ के रहेको छ, लिङ्गको वा समुदायको हुनुपर्ने, लिङ्गको वा समुदायको हुनुपर्ने भनेर चाहिँ लेख्नुपर्छ। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको वा समुदायको हुनुपर्ने। अर्को रूपमा के रहेको छ, यसमा के व्यवस्था गरिएको छ भनेपछि बालिक मताधिकारको प्रयोग गरिएको छ, अर्थात् व्यवस्था गरिएको छ। बालिक मताधिकारको व्यवस्था। यी हाम्रा यी यावत कुराहरूमा संविधानका विशेषताहरू उल्लेख गरिएका छन्। मुख्य गरेर चाहिँ हामीले यी विशेषताहरू बुझ्नुपर्ने हुन्छ। अर्को रूपमा विशेषता लेखिसकेपछि एउटा अर्को विशेषताको रूपमा रहेको छ, यदि हाम्रा चाहिँ अधिकारहरू हनन भएमा संवैधानिक उपचारको व्यवस्था गरिएको छ। एउटा विशेषता अझ लेखौँ, के रहेको छ, संवैधानिक उपचारको व्यवस्था रहेको छ। जस्तै संवैधानिक छ, यदि हाम्रा संवैधानिक भनेको चाहिँ संवैधानिक भन्ने कुरा हुन्छ, संवैधानिक उपचारको अर्को व्यवस्था गरिएको छ, व्यवस्था हो। यी यावत कुराहरूमा रहेर चाहिँ के गरेको छ, संविधानका विशेषताहरूलाई, मूलभूत विशेषताहरूलाई हामीले यसमा देखायौँ। खास गरी संविधान भनेको चाहिँ देशको शासन सञ्चालन गर्न तयार गरिएको कानुनी दस्तावेजलाई संविधान भनिन्छ। अब संविधानका विशेषता अन्तर्गत के रहेका छन्, राज्य सञ्चालनको मूल मेरुदण्ड हो। यो भनेको के हो भने राज्य सञ्चालनको मूल मेरुदण्ड हो। त्यसपछि अर्को विशेषताले के भन्छ, यसमा 308 धारा, 35 भाग, 9 अनुसूची र 31वटा मौलिक हकको व्यवस्था गरिएको छ, जुन मौलिक हक अन्तर्गत धारा 16 देखि लिएर धारा 46 सम्म व्यवस्था गरिएको छ। आवधिक निर्वाचन प्रणालीको व्यवस्था छ। नेपालमा प्रत्येक 5 वर्षमा निर्वाचन हुने व्यवस्था छ र त्यो अन्तर्गत चाहिँ आवधिक निर्वाचन प्रणालीको व्यवस्था छ। तीन तहको राज्य संरचना, तीन तहको राज्य संरचना भन्ने बित्तिकै सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहका सरकार रोकिरहेका छन्, नेपालमा अहिले सञ्चालनमा रहेका छन्। त्यस्तै गरी अर्को रूपमा रहेको छ राष्ट्रपति तथा उपराष्ट्रपतिको व्यवस्था। नेपालको संविधानले राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरेको छ, जस अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपति एउटै लिङ्गको वा एउटै समुदायको हुन नपाउने। जस्तै राष्ट्रपति यदि महिला छ भने उपराष्ट्रपति पुरुष हुनुपर्छ, यदि उपराष्ट्रपति पुरुष भयो भने राष्ट्रपति महिला हुने व्यवस्था छ, अथवा राष्ट्रपति र उपराष्ट्रपति अन्तर्गत फरक फरक समुदायको हुनुपर्नेछ। यदि तिनीहरूबीच समुदायमा के एउटै समुदायको नहुने, अर्थात् पिछडिएको वर्गलाई पनि त्योमा समावेश गर्ने, अर्थात् फरक फरक समुदायको चाहिँ हुनुपर्ने व्यवस्था राखेको छ। अर्को चाहिँ के रहेको छ भने बालिक मताधिकारको व्यवस्था गरिएको छ भने यसमा मताधिकार भनेको हाम्रो मत हाल्ने अधिकारको व्यवस्था गरिएको छ। यी संविधानका विशेषतामा आधारित रहेर आजको हामीले यो सानो भिडियोलाई प्रेजेन्ट गर्ने प्रयास गर्यौँ।